13 वर्षपछिको ठुलो परिवर्तन र ठुलो चमत्कार रहेको छ। 13 वर्षपछि 2083 साल जेठ महिनाको 18 गतेबाट देवगुरु बृहस्पति चाहिँ पूर्ण रूपमा कर्कट राशि उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ सुखभावमा गएर, जसका कारणले केही राशि यस्ता छन् जो अत्यन्तै भाग्य चम्कँदैछ। धेरै राशिलाई देवगुरु बृहस्पतिको कृपा आशीर्वाद प्राप्त हुँदैछ। त्यसका कारणले गर्दाखेरि यो भिडियो निकै महत्त्वपूर्ण छ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ज्ञान र विस्तारका गुरु देवगुरु बृहस्पति, देवताका पनि गुरु, विशेष गरेर 2083 साल यही जेठ 6 गते 18 गते बिहानको 6:30 कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। गुरु कर्कट राशिमा उच्च भएर गोचर गर्नुहुनेछ र देश दुनियाँ र विभिन्न ठाउँमा यसको ठुलो प्रभाव रहनेछ। र यसै गरी मैले आज मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। देवगुरु बृहस्पतिको परिवर्तनले कर्कट राशिमा आउँदै गर्दा धेरै व्यक्तिहरू मालामाल हुनेछन्। धेरैको जीवनमा धर्म, कर्म, आस्था एउटा बढेर जानेछ, सुख सुविधाहरू बढेर जानेछन्, धन विद्याको प्राप्ति हुनेछ र अनेक प्रकारका विद्याहरूमा उच्च सफलता प्राप्ति गर्नुहुनेछ। देशमा शुभ कार्यहरू हुन थाल्नेछन्, विश्वमा शुभ कार्यहरू, कर्महरू हुन थाल्नेछन् र त्यसका कारणले शुभ कर्म, शुभ कार्यहरू, नोकरीका अवसरहरू, व्यापारमा, व्यवसायमा, हरेक क्षेत्रमा सफलता पाउनुहुनेछ। र मैले यो मेष राशि सुरुवात गर्नु अगाडि तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँको तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति आदि कुनै जानकारी लिन चाहनुहुन्छ भने ढिलो नगरिकन हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न म तपाईँहरूलाई विनम्रता अनुरोध गर्दछु। पहिलो राशिबाट मेष राशिबाट सुरुवात गर्दैछु। मेष राशिका व्यक्तिहरूका लागि ठुलो परिवर्तन देखिएको छ। अब देवगुरु बृहस्पति यस राशिमा गोचर गर्दै गर्दा तपाईँको भाग्य परिवर्तन हुनेछ, सुख शान्ति समृद्धिको परिवर्तन हुनेछ। चौथो घरमा जाँदाखेरि कर्कट राशिमा भौतिक सुख सुविधाका वृद्धि हुनेछन्, नयाँ सम्पत्तिहरू जोड्न सक्नुहुनेछ, सम्पत्तिको प्राप्ति हुनेछ, तपाईँको ब्याङ्क ब्यालेन्सहरू बढेर जानेछन्। करियरको कुरा गर्दा तपाईँको कामको बोझ कम भएर जानेछ र सफलता मिल्नेछ, तनावग्रस्त कम भएर जानेछ, नयाँ जागिर खोज्नेहरूका लागि शुभ अवसर प्राप्ति हुनेछ र व्यापार र व्यवसायका क्षेत्रमा सामेल हुन सक्नुहुन्छ। उच्च व्यापार व्यवसाय तपाईँको काम कर्म प्रतिस्पर्धीहरूबाट सफलता प्राप्ति हुनेछ। तपाईँले व्यवसायका क्षेत्रमा तपाईँले जुनसुकै कामहरू गर्नुभएको छ त्यो एकदमै नाफा हुन सक्ने देखिन्छन्। तपाईँको आर्थिक जीवन तपाईँको सन्दर्भमा बृहस्पतिको गोचरले अत्यन्त राम्रो परिणामहरू ल्याउनेछ। आर्थिक जीवनमा खर्च बढ्ने भए तापनि तपाईँसँग बचत गर्ने अवसरहरू उचित प्राप्त हुनेछन्, योजनाहरू सफल भएर जानेछन्। व्यक्तिगत जीवन सन्दर्भमा तपाईँको लागि अत्यन्त उत्तमको योगहरू देखिन्छ। जीवनसाथीको मतभेद सामना गर्नुपर्ने स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको बृहस्पतिको यो गोचरले रोगमाथि प्रतिरोगमाथि क्षमता बलियो भएर जानेछ र स्वास्थ्यमा धेरै पैसा खर्च गर्नुपर्ने पनि हुनसक्छ। स्वास्थ्यको ख्याल गर्नुहोला र शनिबारको दिनमा राहु ग्रहको हवन पूजा आदि गराइदिनु होला, एकदमै राम्रो हुन्छ। र वृष राशि लिइसकेको छु। वृष राशिका व्यक्तिहरूलाई 2083 साल यही जेठ महिनाको 18 गतेबाट देवगुरु बृहस्पति विशेष गरेर अत्यन्त उच्च भएर तपाईँको लागि गोचर गर्नुहुनेछ। अब यो गोचर तपाईँको तेस्रो घरमा रहँदाखेरि तपाईँको लागि विशेष कर्कट राशिमा रहँदाखेरि व्यक्तिगत जीवनमा हरेक क्षेत्रमा सञ्चित गराउनुहुनेछ। यस समयमा लामो दूरीका यात्राहरू हुन सक्छन्, विदेश यात्राहरू हुन सक्छन्, स्थान स्थानान्तरका परिवर्तन हुन सक्छन्, तपाईँको करियरमा परिवर्तन आउन सक्छ। यो समय काम र दबाब पनि हुन सक्छन्। तपाईँको यसबाहेक कामको अलिकति उत्कृष्ट नतिजाहरू प्राप्त हुन सक्छन्, वरिष्ठ अधिकारीहरूबाट सफलता पाउन सक्नुहुन्छ। अर्को भने तपाईँको केही कामहरूमा लाभहरू प्राप्त हुन सक्ने देखेका छन्। व्यापार व्यवसायमा ठुलो सफलता मिल्नेछ र हरेक क्षेत्रको सामना सजिलै गर्न सक्नुहुन्छ। रणनीतिक पुरानो छलफलहरू तपाईँका जीवनमा आउन सक्छन्। आर्थिक क्षेत्रमा अत्यन्त उत्कृष्ट अवसरहरू देखिएका छन्। पराक्रम र आर्थिक जीवन अत्यन्त उत्तम देखिएको छ, जसका कारणले लापरवाही नगरिकन अगाडि बढ्नुहोला। यात्राको लागि शुभ रहेको छ। पैसा बचत गर्नमा तपाईँको शुभ रहनेछ। प्रेम जीवन, वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको लागि राम्रो बनेर जानेछ भने दाजुभाइ दिदीबहिनी इष्टमित्रबाट तपाईँलाई सफलता प्राप्ति हुनेछ र आर्थिक दृष्टिकोण या स्वास्थ्यको दृष्टिकोणले अति उत्तम रहनेछ र खोकी रोग आदि यस्ता रोग बिमारबाट भने ख्याल गर्नुहोला र बृहस्पति ग्रहको बिहिबारको दिनमा हवन गराइदिनु होला, एकदमै राम्रो हुन्छ। र म मिथुन राशि लिइसकेको छु। मिथुन राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै मिथुन राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति तपाईँको दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। त्यसका कारणले कर्कट राशिका व्यक्ति जो मिथुन राशिको व्यक्ति हुनुहुन्छ, कर्कट राशिमा देवगुरु बृहस्पतिको गोचरले तपाईँलाई तनावको अनुभूति चाहिँ गर्न सक्छन् र अरूप्रति तपाईँको रुचि घट्न सक्छ, स्नेह घट्न सक्छ, प्रेम घट्न सक्छ र कार्यक्षेत्र कर्मक्षेत्रमा तपाईँको व्यापार व्यवसायमा असन्तुष्टि, बेचैनी, असन्तुष्टि हुन सक्छ। त्यसका कारणले कामको दबावहरू हुन सक्छन्। करियरका लागि, व्यापारका लागि असन्तुष्टिका प्रभावहरू धेरै छन्। जागिर पेसा विचार गर्नुपर्छ भने तपाईँको व्यापार व्यवसायका हिसाबले तपाईँको निकै उत्कृष्ट उल्लेखनीयताका योगहरू देखिएका छन्। व्यापार व्यवसायमा प्रतिस्पर्धीको दबाव रहन सक्छ। आर्थिक जीवनमा तपाईँको लागि एकदमै राम्रो छ। ध्यान साधना एकदमै राम्रो छ भने मिथुन राशिका व्यक्तिहरूका लागि विदेश या विदेशसँग सम्बन्धित कार्यहरू, धनसँग सम्बन्धित कार्यहरू, राज्यसँग सम्बन्धितका कार्यहरू सफल भएर जानेछन् र जीवनसाथीको साथसाथ अलिकति अहङ्कार, वाद विवादहरू हुन सक्छ। त्यसका कारणले नरिसाउनु होला। प्रेम जीवनमा केही समस्याहरू हुन सक्छन् र बीचमा चाहिँ थोरै वाद विवाद र असमझदारीको र समझदारीका दुवै कमीहरू हुन सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन् भने तपाईँको स्वास्थ्य देवगुरु बृहस्पतिको गोचरले चिसो, रुगा, खोकी आदिबाट जोगिनुपर्छ। स्वास्थ्यको ख्याल गर्नुपर्छ। तपाईँको आफ्नो प्राइभेट कामहरू जो जति पनि छन्, देश विदेशमा रहेका कामहरू, कर्महरू आफ्ना जीवनमा जति पनि छन् ती कुराहरू सबै सफल भएर जान सक्ने योगहरू भने धेरै देखिएको छ। शुभ फलको प्राप्ति हुनेछ। राम्रो राम्रो प्रतिफल परिणामहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। समयको सदुपयोग गरेर अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। 33 कोटी देवताहरूले सदा हजुरको कल्याण रक्षा गरून्। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू। र यसै गरी हामीले अब कर्कट राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति छैठौँ नवौँ घरको स्वामी बृहस्पति तपाईँको लग्नमा गोचर गर्दै हुनुहुन्छ। यो चाहिँ विशेष गरेर तपाईँको फलेश्वर कर्कट राशिका व्यक्तिलाई धार्मिक गतिविधि तपाईँको प्रयासहरू सफल भएर जानेछन्। तपाईँको राम्रो शुभ रहनेछ। यसबाहेक तपाईँका यो समयमा लामो दूरीका यात्राहरू हुनेछन्। नयाँ नयाँ कार्यहरू गर्न सक्नुहुनेछ। जागिर पेसा व्यापार व्यवसायको कुराले तपाईँलाई प्रगति, उन्नति र जागिरमा परिवर्तनका योगहरू छन्। नयाँ नयाँ जागिर पाउने अवसरहरू देखिएका छन्। देवगुरु बृहस्पति या तपाईँको लागि व्यापार व्यवसायका क्षेत्रमा शुभ अवसरहरू प्राप्ति हुनेछन् भने अधिकतम आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक नीति नियम रिवाजहरू तपाईँका लागि शुभ योगहरू बन्न गएका छन्। त्यसका कारणले गर्दाखेरि यति बेलाको समयमा ठुलो परिवर्तन छ। आर्थिक हिसाबले पनि लाभ हानि दुवैको सामना गर्न सक्ने देखिन्छ। यसबाहेक आम्दानीका स्रोतहरू बढेर जानेछन्। सुनौलो अवसरहरू प्राप्ति हुनेछ र धेरै ठाउँबाट फाइदा उठाउन सक्नुहुनेछ। र प्रेमको सन्दर्भमा दुई बीचमा प्रेम सम्बन्ध समझदारीहरू अगाडि बढ्नेछन्। प्रेमको पार्टनरको हरेक कदमको सहयोगहरू पाउनुहुनेछ। यसबाहेक बीचमा राम्रो सम्बन्ध सिर्जना हुनेछ, जसले गर्दा सम्बन्ध मधुर कायम हुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको पारिवारिक सदस्य पैसा खर्च गर्नुपर्ने हुनसक्छ। तपाईँको तनाव कम हुनसक्छ र तपाईँको लागि राहत मिल्न सक्ने सम्भावनाका योगहरू एकदमै राम्रो देखिएको छ र भाग्यले साथ दिनेछ। र कर्कट राशिका व्यक्तिले चन्द्र ग्रहको हवन गराइदिनु होला। र म अर्को राशि लिइसकेको छु, सिंह राशि। सिंह राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि आठौँ घरमा शासन गर्ने अब यो तपाईँको 12औँ घरमा गोचर गर्दैछन्, जसका कारणले सिंह राशिका व्यक्तिलाई अलिकति खर्च बढ्न सक्छ। तपाईँको बच्चाहरूप्रति सचेत रहनुपर्ने अवस्था देखिएका छन्। जागिर पेसाको क्षेत्रमा तपाईँको लागि रुचि कमहरू हुन सक्छ। व्यापार व्यवसाय परिवर्तन गर्ने निर्णयहरू हुन सक्छन्। सिंह राशिका व्यक्तिलाई व्यापार र व्यवसायका क्षेत्रमा ठुलो घाटा बेर्नुपर्ने अवस्था पनि हुन सक्छ, किनभने तपाईँले अपनाउनु भएका योजनाहरू, गतिविधिहरू जति पनि छन् इच्छित परिणाम दिनमा असफल हुन सक्ने सम्भावनाका योगहरू विशेष गरेर रहेका छन्। आर्थिकको कुरा गर्दाखेरि यस गोचरले तपाईँको लागि खर्च मात्र होइन कि तपाईँको आम्दानी भन्दा बढी खर्च हुन सक्ने देखिन्छ। त्यसैले आफ्नो खर्च पैसाहरू सावधानीपूर्वक व्यवस्थापन गर्नुपर्छ। प्रेम जीवनमा भने तपाईँको सिंह राशिका व्यक्तिले आफ्नो सम्बन्ध वफादारी, पारम्परिक समझदारी कायम राख्नुपर्ने देखिएको छ। गाह्रो हुन सक्छ। त्यसका कारणले तपाईँ दुई बीचमा समस्याको कमी अलिकति हुन सक्ने सम्भावनाका योगहरू रहेका छन्। स्वास्थ्यको हिसाबले यो गोचर तपाईँका बच्चाहरूप्रति, स्वास्थ्यप्रति पैसा खर्च गर्नुपर्ने जुन तपाईँको लागि चिन्ताको विषय बन्न सक्ने सम्भावनाका योगहरू रहेका छन्। र यसै गरी तपाईँको लागि आइतबारको दिनमा देवगुरु बृहस्पति या सूर्य ग्रहको हवन पूजा आराधना गर्दाखेरि उहाँहरूको लागि धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। जय शम्भु, जय महादेव। र अब यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि कुण्डलीमा देवगुरु बृहस्पति चौथो र सातौँ घरका प्रतिनिधि स्वामी भएर तपाईँको 11औँ घर धनभावमा गोचर गर्दाखेरि तपाईँको भाग्य चम्कनेवाला छ। राजसुख पद प्रतिष्ठाहरू प्राप्ति गर्न सक्नुहुन्छ। कर्कट राशिमा देवगुरु बृहस्पतिको कारणले सबै इच्छाहरू र मनोकामना पूर्ण हुन सक्ने देखिन्छ। नयाँ जीवनको प्रारम्भ हुन सक्ने देखिन्छ। साथी बीचमा नयाँ नयाँ साथीहरू जोडिन सक्छन्। र यसै गरी करियरको कुरा गर्दा पहिलेको भन्दा धेरै राम्रो छ। मनोकामना र इच्छाहरू पूर्ण हुन सक्ने देखिन्छन्। सन्तुष्टि प्राप्ति हुनेछ। जागिर पेसा प्रगतिको अवसरहरू देखिएका छन्। तपाईँको आर्थिक जीवनलाई अत्यन्त बलियो बनाउन सक्ने देखिन्छ र आम्दानीका स्रोतहरू राम्रो भएर जानेछन्। विभिन्न ठाउँबाट धन सम्पत्ति कमाउने योगहरू छन्। तपाईँले गरिरहनुभएका प्रयासबाट धेरै राम्रो नाफा देखिएको छ। प्रेमको हिसाबले तपाईँको कर्कट राशिमा देवगुरु बृहस्पतिको प्रभावले जीवनसाथीको सम्बन्धलाई बलियो बनाउनु हुनेछ। फलस्वरूप तपाईँ आफ्नो जीवनसाथीको विश्वास हृदयमा जित्न सफल हुन सक्नुहुनेछ भने स्वास्थ्यको हिसाबले भित्री आत्मविश्वासको कारणले गर्दा यस अवधिमा तपाईँका स्वास्थ्य धेरै राम्रा रहन सक्ने देखिन्छन्। मङ्गलबारको दिनमा गणेशजीको पूजा हवन गराइदिनु होला, राम्रो हुन्छ। र म तुला राशि लिइसकेको छु। तुला राशिका व्यक्तिहरूलाई कुण्डलीमा तेस्रो र षष्ठौँ घरका शासन गर्ने यो देवगुरु बृहस्पतिको यो गोचरले फलस्वरूप तपाईँको कर्कट राशिमा गोचरले तपाईँको धेरै भाग्य परिवर्तन र शुभ फलको प्राप्ति, तपाईँको ध्यान आकर्षित र व्यक्तिगत जीवनमा अत्यन्त प्रभावशाली रहनेछ। जागिर, पेसा, व्यापार, व्यवसायका कारण तपाईँको ठुलो परिवर्तन रहन सक्ने देखिन्छ। हालकी जागिरको समस्याहरूको सामना गरिरहनुभएकालाई पनि राम्रै हुन सक्छ। आर्थिक जीवनको कुरा गर्दा यहाँहरूका लागि जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि खर्च बचत दुवै देखिएका छन्। अर्कोतर्फ बचतमा अत्यन्त शुभ नै रहनेछ। प्रेम जीवनको साथीसँगको सम्बन्ध, अहङ्कार सम्बन्धित समस्याहरू सामना गर्नुपर्ने केही मतभेदहरू हुन सक्छन्, त्यसमा विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि कुनै कमीका कारणहरूले अप्ठ्यारो पर्न सक्छ। स्वास्थ्यको दृष्टिकोणबाट यो गोचर तपाईँको छालाको जलन, छालाको समस्या, केही सम्बन्धी समस्याहरूको सामना गर्नुपर्ने भएका कारणले स्वास्थ्यको पूर्ण रूपमा ख्याल गर्नुहोला। बुधबार केतु ग्रहको पूजा हवन योग्य गराइदिनुहोला। ओम बम बुधाय नमः मन्त्रको जप गर्नुहोला। र म अर्को राशि लिइसकेको छु, वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि 2083 साल जेठ 18 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा नवौं भावमा गोचर गर्नुहुनेछ। फलस्वरूप तपाईँको कर्कट राशिमा गोचर गरेका ग्रहले तपाईँलाई आफ्नो प्रयासबाट बढी प्रगति, उन्नति, थप ऊर्जा, यात्रामा सफल अवसरहरू प्रदान गर्ने, आध्यात्मिक धर्म कर्ममा झुकाव आदि राख्न सक्ने सम्भावनाका योगहरू रहेका छन्। बृहस्पतिको यो गोचरले करियरमा प्रगति ल्याउनेछ। आफ्नो स्वास्थ्यमा, कार्यालय स्थानहरूमा सकारात्मक परिवर्तन देख्न पाउनुहुनेछ भने यसै गरी आर्थिक हिसाबले पनि यो गोचर तपाईँको अत्यन्त उत्तम रहनेछ। यसका साथसाथै तपाईँको लागि रकम बचत गर्न सक्नुहुन्छ। तपाईँले प्रमुख निर्णयहरू लिनुभएको देखिए पनि तपाईँको लागि धेरै राम्रो हुनेछ। प्रेम जीवनमा, जीवनसाथीको सम्बन्धमा आनन्द लिनुहुनेछ, खुसी देख्न पाउनुहुनेछ। तपाईँको जीवनसाथीसँग बाहिर घुम्न जाने, फिर्न जाने योगहरू देखिएका छन्। 2083 सालको अबको समयमा जेठ 18 गतेबाट उता यस राशिका व्यक्तिहरूलाई रोग प्रतिरोध क्षमता बलियो भएर जानेछ र स्वास्थ्य उत्तम रहनेछ। त्यसका कारणले गर्दाखेरि प्रत्येक क्षेत्रमा अत्यन्त शुभ फलको प्राप्ति गर्न सक्नुहुनेछ। र यसै गरी देवगुरु बृहस्पतिको पूजा आराधना, हनुमानजीको पूजा आराधना, गणेशजीको पूजा आराधना, हवन योग्य गराएर अगाडि बढ्नुहोला। तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणाम हुनेछ भने धनुराशि लिइसकेको छु। धनुराशिका व्यक्तिहरूलाई कुण्डलीमा तपाईँको पहिलो घर र चौथो घरको स्वामी भएर देवगुरु बृहस्पति आठौँ घरमा गोचर गर्दै हुनुहुन्छ। यो बेलाको समयमा शनि अढाइएको दशा चलिरहेको छ। यसले गर्दा तपाईँको जीवनमा केही जोखिमका समस्याका सामना गर्नुपर्ने, यसबाहेक तपाईँको मुख सुख सुविधा विलासिता घट्न सक्छन् र तपाईँलाई अलिकति दुखी हुन सक्ने सम्भावनाको छ। घरका केही समस्याहरू पनि उत्पन्न हुन सक्छन्। तपाईँको लागि व्यक्तिगत जीवन, करियरको क्षेत्रहरूमा समस्याको सामना गर्नुपर्ने हुनसक्छ। कार्यमा गिरावटहरू आउन सक्छन् र अन्य व्यापार व्यवसायका क्षेत्रमा केही समस्या, घाटा भोग गर्नुपर्ने स्थिति पनि नहोला भन्न सकिँदैन। पारिवारिक जीवनमा सामेल भएर तपाईँ अगाडि बढ्नुपर्ने योगहरू छन्। आर्थिक जीवनको बारेमा कुरा गर्ने भने औसत आर्थिक लाभका योगहरू र गुप्त धन प्राप्ति, लटरी, भाग्यचिट्टाका योगहरू रहेका छन्। तपाईँको खर्चमा वृद्धि हुन सक्ने सम्भावनाको योगहरू रहेको छ। र यसै गरी प्रेम जीवनको कुरा गर्ने भने सम्बन्धमा सन्तुष्टि, सद्भावको कमी हुन सक्छ र आपसी समझदारी कमीको कारणले गर्दाखेरि केही प्रकारका बाधाहरूको सामना गर्नुपर्छ। स्वास्थ्यको दृष्टिकोणबाट यो गोचर आर्थिक अवधि तपाईँको लागि भोग नलाग्ने, चिसोको समस्या, रुगाखोकी जस्ता समस्याहरूले सताउन सक्ने सम्भावनाका योगहरू रहेका छन्। त्यसका कारणले भगवान शिवको हवन पूजा बिहिबारको दिनमा गराउनु भयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। र म अर्को मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूका लागि देवगुरु बृहस्पति तेस्रो बाह्रौँ घरको स्वामी प्रतिनिधि भएर सातौँ घरमा प्रवेश गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पतिको यो गोचरले तपाईँलाई धन, समृद्धि, खुसी ल्याउनेछन्। विदेशी संस्थाबाट लाभको प्राप्ति हुनेछ। तपाईँको जीवनमा प्रत्येक क्षेत्रमा सफलता पाउन सक्नुहुन्छ। जागिर पेसाको कुरा गर्ने भने तपाईँ विदेशमा नयाँ योजनाहरू, अवसरहरू ल्याउन सक्ने देखिन्छ र नयाँ नयाँ जागिर, पेसा, व्यापार, व्यवसाय सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यसै गरी व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि अनुकूल रहनेछन्। यदि तपाईँ व्यापार व्यवसायमा नयाँ कामहरू गर्दै हुनुहुन्छ भने विकासका योगहरू छन्। तपाईँलाई राम्रो नाफा ल्याउन सक्नुहुन्छ। आर्थिक हिसाबले पनि तपाईँको राम्रो छ र अवधि पर्याप्त रूपमा पैसा कमाउन सक्नुहुनेछ। विभिन्न ठुला कल कारखाना, उद्योग धन्दाहरूको निर्माण गर्न सक्नुहुन्छ र महत्त्वपूर्ण बचतका लागि शुभ योगहरू बन्न गएका छन्। त्यसका कारणले तपाईँको लागि भाग्य अत्यन्त चम्कनेछ भने यसै गरी प्रेम जीवनमा सकारात्मक इमान्दारितापूर्वकले जीवनलाई सफल बनाउन सक्नुहुनेछ र जीवनसाथीको विश्वास र प्रशंसा तपाईँले पाउन सक्नुहुन्छ। दुई बीच खुसी, सद्भाव, प्रेम भावहरू ल्याउन सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले देवगुरु बृहस्पति को गोचरले प्रतिभाशाली र अत्यन्त उल्लेखनीय रूपमा बलियो हुन सक्ने, ऊर्जावान रहनुहुनेछ। फलस्वरूप तपाईँको जीवन स्वास्थ्य राम्रो रहनेछ। र यसै गरी शनिबारको दिनमा शनि ग्रहको हवन पूजा, ओम सम शनिश्चराय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। कुम्भ राशि मैले लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, कुम्भ राशिका व्यक्तिहरूका लागि दोस्रो घर र 11औँ घरका समीपति अधिपति देवता बृहस्पति हुनुहुन्छ। बृहस्पति तपाईँको षष्ठौँ घरको गोचर गर्दा कर्कट राशिमा बृहस्पतिको यो गोचरले तपाईँको आर्थिक जीवनका समस्याहरू सामना गर्न सक्नुहुनेछ र विजय प्राप्ति हुन सक्ने देखिन्छ।
देखिन्छन्। थप स्वरूप तपाईँको परिवारमा उतार चढाव र सन्तुष्टिको अभाव पनि रहे तापनि धेरै खुसीहरू, धेरै शान्ति मनमा मिल्ने देखिन्छ, जसका कारणले तपाईँको भाग्य प्रत्यक्ष रूपमा उदय हुनेछ। यसै गरी करियरको कुरा गर्ने भने व्यक्तिगत जीवनमा काममा सन्तुष्टि पाउन सक्नुहुन्छ। आफ्नो जागिर, पेसा परिवर्तन निर्णयहरू तपाईँका लागि धेरै लाभदायक बन्न सक्छन्। शुभ साबितका योगहरू छन्। बृहस्पतिको यो गोचरले खराब व्यापारिक रणनीतिहरू जति पनि थिए, ती घाटाका व्यवस्थापनहरू थिए, ती सबै समाधान भएर जानेछन्। निरन्तर अगाडि बढ्न सक्नुहुनेछ भने हामीले आर्थिक जीवनलाई हेर्ने भने तपाईँको व्यक्तिगत जीवन पूर्ण रूपमा खर्च पूर्ण गर्न सकिने, ऋण चुक्ता गर्न सकिने अनेक प्रकारका योगहरू छन्। ऋण लिनुपर्ने ठाउँमा व्यापार व्यवसायका क्षेत्रमा आर्थिक बोझहरू बढ्न सक्छ। विचार गरेर लिनुपर्ने अवस्थाका योगहरू विशेष गरेर देखिएका छन्। यति बेलाको समय तपाईँको प्रेम जीवन, वैवाहिक जीवनको सहानुभूतिको कमीका कारणले गर्दा कहीँ न कहीँ तपाईँलाई चाहिँ थोरै बिचमा खुसीको कमी हुन सक्ने सम्भावना छ। त्यसका कारणले स्वास्थ्यको दृष्टिकोण बृहस्पतिको यो गोचरले अलिकति छाला र मोटोपनको समस्याहरू हुन सक्छ। त्यसैले आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। खाँचो परेकालाई खाना दान गर्नुहोला। एकदमै राम्रो प्रतिफल परिणाम तपाईँले अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ भने अन्तमा गएर मैले मीन राशि लिइसकेको छु। मीन राशिको पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूका लागि देवगुरु बृहस्पति तपाईँको आफ्नै राशिको स्वामी हुनुहुन्छ र शनिको साढे सातीको दशा चलेको छ। लडाइँ र तपाईँको दशौँ घरका स्वामी हामीले हेर्ने हो भने तपाईँको पाँचौँ घरमा प्रवेश गर्दै हुनुहुन्छ। फलस्वरूप तपाईँ कर्कट राशिमा बृहस्पति गोचर गर्दाखेरि यो बेलामा, सरी है सबैजनालाई, र बृहस्पतिको यो गोचरले आध्यात्मिक प्रति, धर्मकर्मप्रति आस्था बढ्नेछ, झुकाव बढ्नेछ। तपाईँ साथै तपाईँको बुद्धि तीक्ष्ण हुनेछ। तपाईँले सफलताको बाटोमा सकारात्मक परिणामहरूको प्राप्त गर्न सक्नुहुनेछ। करियरको क्षेत्रमा तपाईँले विदेश नयाँ जागिर अवसरहरू पाउन सक्नुहुन्छ। यस राशि अन्तर्गत जन्मेका मानिसहरू विदेश यात्रा र गर्न सक्छन्। उनीहरू उल्लेखनीय सफलता पाउन सक्छन्। यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरू आफ्नै व्यवसायमा उनीहरूका लागि कर्कट राशिमा बृहस्पतिको यो गोचरले ठुलो सफलता र तपाईँको यो मात्र हुनेछ कि यदि ठुलो व्यापार व्यवसाय, कल कारखाना, पैतृक सम्पत्ति उत्तरदायी पाउनुहुनेछ भने तपाईँको आर्थिक जीवन प्राप्त रकमहरू प्राप्त हुन सक्ने देखिन्छ। धेरै बचत गर्न सक्नुहुनेछ। तपाईँको प्रेम जीवन, तपाईँको जीवनसाथीको नजरमा तपाईँका लागि सकारात्मक छवि सिर्जना गर्नमा सफल हुन सक्नुहुन्छ। तपाईँको सम्बन्ध बलियो हुनेछ। यसबाहेक तपाईँका दुई बिचमा प्रारम्भिक समझदारी, विश्वास अझ बलियो भएर जानेछ। स्वास्थ्यको दृष्टिकोणबाट पनि मीन राशिका व्यक्तिहरूलाई सासले भरिपूर्णता रहनुहुनेछ, जसको कारण तपाईँ पूर्ण रूपमा फिटफाट रहनुहुनेछ। भगवान श्री रुद्रको या भगवान शिवको आराधना गर्नुभयो भने तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्छु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको।